तरलताको व्यवस्थापन अघि मैले त्यहाँ पनि बोलेँ नि त।
विक्रम सिंह बहादुर निधि तथा
तरलतामा के के समस्या पहिले ब्याङ्क वित्तीय संस्थामा आएको थियो, देशमा आएको थियो, अन्तर्राष्ट्रिय क्षेत्रमा भयो।
कार्यक्रम बाल विकास र प्रवर्धनको लागि अतुलनीय भूमिका निर्वाह गर्नुभएको यस युरोप्लिङ्क कीर्तिपुर परिवारलाई सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ।
अहिले सहकारीमा केही केही तरलता अभाव भएर उहाँहरूले फिर्ता गर्न सक्नु भएको छैन। वास्तव तरलता भनेकै 10% राखिन्छ क्या, निहल्यो 10%, त्योभन्दा माथि अफवाह फैलिएर ती मान्छे लिन आयो भने त लगानी गरेको पैसा त आउँदैन नि त।
यो सम्मान पत्र उल्लेख कीर्तिपुरबाट तपाईँमाझ अगाडि गर्दछु भने सम्मानित हुने व्यक्तिहरूलाई यो सम्मान पत्र तथा सम्मान पत्रसहित सम्मान गरिएको छ।
त्यस कारणले केही केही समस्या आएको, तर बिस्तारै बिस्तारै जस्तो सबैमा होइन नि त, केही केही भयो।
अब यसरी सम्मान गरिरहेका योजनालाई निरन्तर जोड्दै म निम्त्याउन चाहन्छु डाइनामिक अटोमोबाइल
यो संस्थामा छ त समस्या छैन नि त। त्यसै गरी केही केहीमा समस्या हो, यो क्रमशः त्यसलाई समाधानमा लगिनेछ। म एउटा यो नेसनल लेभलको राष्ट्रिय सहकारी महासङ्घले चाहिँ एउटा चाहिँ ऊ पनि कार्यदल पनि बनाएको छ, त्यसको म संयोजक पनि हो।
प्रतिनिधि पूर्व गणेशज्यूलाई म अनुरोध गर्न चाहन्छु कि उहाँलाई यो सभालाई सम्मान पत्र सहित सम्मान गर्नेछौँ।
अब हामीहरू सरकारसँग पनि डायलग गर्दैछौँ।
सम्मान पत्रमा उल्लेखित बेहोरा यस प्रकार रहेको छ।
त्यस कारण यसलाई कसरी व्यवस्थित गर्ने, कसरी सदस्यहरूलाई सचेत बनाउनु क्या, सदस्यहरूले अफवाहमा फैलिए यदि के के समस्या तरलता अभावको अब सहयोग गर्नु पऱ्यो भने उहाँहरूले नै गर्ने, उहाँहरूले पनि अलिअलि अस्वस्थता केही प्रचार गर्ने कुरामा सहयोग निजी क्षेत्रले गरेको छ।
सदस्यहरूको विकासको लागि यस संस्थाका आजको आवश्यकता र प्राथमिकता अतुलनीय भूमिका निर्वाह गर्नुभएको यस डाइनामिक अटोमोबाइललाई गर्दैछौँ। सम्मान पत्र ग्रहण गरिदिनुको लागि म उहाँलाई यस सम्मान पत्रसहित सम्मान गर्नेछौँ।
त्यो सदस्यहरूले आफ्नो सहकारीलाई सहयोग गर्ने, अनि त्यसपछि व्यवस्थापनमा चुस्त दुरुस्त गर्ने, अनि राज्य र अभियानले पनि त्यसलाई सपोर्ट गर्ने, अनि सहकारीलाई बचाउने, अनि त्यसमा राज्य र सहकारी मिलेर अनि सुशासनमा लाग्नु पऱ्यो।
सम्मान पत्रमा उल्लेखित बेहोरा यस प्रकार रहेको छ। संस्थाको सदस्यहरू निरन्तर सकारात्मक सोच राख्ने विश्वासको प्रतिबिम्ब आदरणीय श्री बुद्ध बहादुर मालीज्यू प्रति विशेष आभार प्रकट गर्दै उहाँप्रति संशोधित कार्ययोजनाबाट यो सम्मान पत्र प्रदान गरिएको छ भन्ने बेहोरा यसमा लेखिएको छ।
के के सुशासन नभएको कुराहरू पनि छ नि त, सुशासन व्यवस्था गर्ने, त्यसलाई सूचाङ्क राम्रो बनाउने, स्वस्थ प्रतिस्पर्धा गर्ने, अनि उत्पादन प्रशोधन बजारीकरणमा लाग्ने, सबै बचत ऋण मात्रै गर्ने, बचत तथा ऋण नै सहकारी, सहकारी नै बचत ऋण जस्तो भयो नि त।
धेरै धन्यवाद सम्मानित हुनुहुने विशेषलाई। सम्मान
सबैले बचत ऋण नगर्ने, अनि उत्पादन प्रशोधन बजारी एक्सपोर्ट इम्पोर्टमा अलिक क्रमशः लाग्ने त्यो तर्फ चाहिँ डाइभर्ट हुनुपर्छ।
पत्र लिइदिनु हुनको लागि अर्को सम्मानित हुने संस्था उहाँलाई कीर्तिपुर सभालाई पत्रसहित सम्मान गर्दछौँ।
राज्यलाई हामीले चार पाँचवटा प्रस्तावै राखेका छौँ। एउटा चाहिँ अहिले ब्याज दरको पुनरावलोकन गरेर हाम्रो बैङ्कमा चाहिँ 18%, हामी कहाँ 16% हो।
सम्मान पत्रमा उल्लेखित बेहोरा यस प्रकार छ। यो संस्थाको अभिभावकत्व र प्रबन्धन संस्थाको विश्वासनीयता हो।
ब्याजमा पुनरावलोकन गर्ने त्यो बेसिक रेटको आधारमा स्वचालित हुनुपर्छ, सन्दर्भ ब्याज दर समिति भनेर त्यसले निर्धारण गर्ने होइन भनेर अहिले ब्याङ्क वित्तीय संस्थाले घटाउँदैछ।
निधि तथा कार्यक्रमलाई विकास र प्रवर्धनको लागि तत्त्व विकास र प्रवर्धनको लागि अतुलनीय भूमिका निर्वाह गर्नुभएको यस अधिकारी कीर्तिपुरलाई सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ भनेर लेखिएको छ।
घटाएपछि अलिअलि सहयोग पुगेको छ एउटा कुरा। अब अर्को कुरा भनेको चाहिँ अब जस्तो गभर्मेन्टले केही सफ्ट लोन अहिले के हो, हामीले पनि राष्ट्रिय सहकारी ब्याङ्कले 2 अरब राख्छ, नेप्सकोले 1 अरब राखोस्, 2 अरब बाहिरबाट उठाउँछौँ, हामी 5 अरब पुऱ्याउँछौँ, राज्यले चाहिँ 10 अरब दियोस्, अनि 15 अरब भयो भने हामीले मापदण्ड बनाएर राष्ट्रिय सहकारी ब्याङ्क मार्फत चाहिँ यो बचतमा सहकारी क्षेत्रमा जाओस् भन्ने ढङ्गले त्यो एउटा उठाइरहेको छौँ।
अब अर्को हाम्रो अगाडि हामीले लागिसकेका छौँ, अलि उपस्थिति नभएको कारणले हामी केही समय पछि चलपत्र हामी वितरण गर्नेछौँ। चलपत्र हाम्रो प्रविधि श्री तापस हामीले उहाँको उपस्थितिमा गर्ने चलपत्र हस्तान्तरण गर्दैछौँ र त्यसको प्रतिलिपि हाम्रो उपमेयर केबी हुनुहुन्छ, उहाँले वितरण गर्दै हुनुहुन्छ र यो चलपत्र ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु।
अनि अर्को भनेको अलि राज्यले चाहिँ सकारात्मक धारणा ल्याउनु पऱ्यो क्या। अहिले सहकारी यस्तो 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 भन्दा पनि हामी सहकारीमा हामी छौँ, हामीले उहाँलाई अभिभावकको रूप प्रदान गर्छौँ भन्ने ढङ्गले केही केही कुराहरू राज्यले सकारात्मक धारणा ल्याउनु पऱ्यो।
यो चलपत्रमा यस प्रकार लेखिएको छ। विगत 2048 सालपछि महाजन तथा अभियान गर्नको लागि भएको सहकारी ऐन अनुसार 2052 सालमा दर्ता भई स्थापना भएको एवं कीर्तिपुर सहकारी अभियानमा अतुलनीय भूमिका निर्वाह गर्नुभएको कीर्तिपुर संस्था प्रगति सामूहिकका संस्थापक परिवारलाई सम्मान स्वरूप यो चलपत्र प्रदान गरिएको छ।
अनि जुन ऐनमा जे जे व्यवस्था छ नि, जस्तो कर्जा सूचना केन्द्र भन्छ, कर्जा असुली न्यायाधिकरण छ, सुरक्षित बचत कोष भन्छ, सुरक्षित ऋण कोष भन्छ, र होइन यी सबैलाई चाहिँ के गर्नुपर्छ त अब कार्यान्वयन गर्नु पऱ्यो। ऐनमा मात्रै भएर भएन, त्यसले पनि सहकारीमा सकारात्मक म्यासेज जान्छ।
ताली अन्य रूपमा उपस्थित यो सम्मान पत्र प्रदान गर्ने हाम्रो यस कार्यक्रमका सभाध्यक्ष तथा प्रविधि वरेण्य ज्यूलाई अनुरोध गर्न।
हामीले के भनिरहेको छौँ भने राज्यलाई नै एउटा प्याकेज ल्याउनु पऱ्यो। एकीकृत निर्देशिका भनेर ल्याएर मात्रै भएन, तिमी यति चाहिँ एकीकरण गर्छौ भने यतिबाट आएसम्म आयकर यतिमा कार्यक्षेत्र विस्तार गरिदिने, यी एकदम क्विक एकै दिनमा एकीकरण गरिदिने भनेर राज्यलाई नै हामी प्याकेज मागिरहेको छौँ।
अबको समयमा हामी शुभकामना मन्तव्य तर्फ लाग्नेछौँ र शुभकामना मन्तव्य राखिदिनुको लागि दर्शन सामूह सदस्य दिलेश मालीज्यूलाई म यो समय दिन चाहन्छु।
यो त अब सङ्ख्यात्मक धेरै भयो, यसको विकल्प गुणात्मक विकास गर्ने, यसलाई एकीकरण गरेर अगाडि बढाउने।
उहाँले ताली बजाउन चाहन्छु।
त्यहाँ कोही कोही कहाँ पैसा हुन्छ, कोहीमा क्षमता हुन्छ, कोहीमा नेतृत्व गर्ने क्षमता हुन्छ, कोहीमा चाहिँ समुदायमा प्रतिष्ठित हुन्छ, सबै एकीकृत हुन्छ नि त। तर ठिक ढङ्गले व्यवस्थापन गरेर चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले भनिरहेको छौँ।
धन्यवाद।
यही नै अभियानमा रूपमा संसारमा एक सङ्ख्यात्मक एकदम धेरै जान्छ, त्यसपछि एकीकरणको माध्यमबाट अनि गुणात्मक विकास हुन्छ।
हजुरको यस घटनामा।